Hello students, hello everyone, welcome to Everest E Academy. आज हामी नयाँ च्याप्टर पढ्न गइरहेको छौँ, क्लास 10 को म्याथमेटिक्सको। हामीले योभन्दा अगाडि कोन भन्ने च्याप्टर सकाएको थियौँ भने आज हामी एउटा नयाँ च्याप्टर पढ्न गइरहेको छौँ, जसको नाम के रहेछ? पिरामिड है। पिरामिड भन्ने बित्तिकै झ्याप्प हजुरहरूले के सम्झिनुहुन्छ भन्दाखेरि, पिरामिड भन्दाखेरि ओहो इजिप्टको पिरामिड है, इजिप्टको पिरामिड याद छ नि? इजिप्टको पिरामिड यस्तो टाइपको हुन्थ्यो, पछाडिपट्टि पनि यस्तो टाइपको गइरहेको हुन्थ्यो हो। अलिक फिगर मेरो अलिकति खत्तम छ होइन, जस पिरामिड सम्झिनुहुन्छ होला होइन। अब पिरामिडको पनि होइन कति टाइपको पिरामिड आउँछ भन्दाखेरि पिरामिड पनि हेरी हेरी आउँछ क्या, लाइक टाइप्सको आउँछ कि एउटा आउँछ स्क्वायर पिरामिड भन्ने, अर्को आउँछ सुरुमा आउँछ एउटा मुनि बेस ट्रायङ्गल भएको, जसको नाम के भन्छ हामीले टेट्राहेड्रन। त्यसपछि अर्को आउँछ स्क्वायर पिरामिड, जसको बेसमा चाहिँ के हुन्छ, स्क्वायर सेप भएको हुन्छ। नेक्स्ट वान आउँछ हाम्रो रेक्ट्याङ्गुलर पिरामिड, जसको बेसमा के हुन्छ, रेक्ट्याङ्गल हुन्छ, ठिक छ। अब पिरामिडको अरू कुरा के हुन्छ भन्दाखेरि कोमन भर्टेक्स हुन्छ हो हरेक पिरामिडहरू। ल अहिलेको लागि मैले सुरुमा टेट्राहेड्रन नै बनाऊँ न सुरुमा, ठिक छ। सुरुमा टेट्राहेड्रन बनाउँदाखेरि यो के भयो, एउटा बेस ट्रायङ्गल भयो हो, ट्रायङ्गुलर बेसको। भनेपछि भर्टेक्स, कमन भर्टेक्स के हुन्छ भन्दाखेरि हरेक पोइन्ट गएर एउटै पोइन्टमा गएर जोडिनु, ठिक छ। हरेक पोइन्टबाट, एकछिन है, मेरो लाइन्स अलिकति बाङ्गिरहेछ, अलिकति भन्दा पनि अलिक धेरै नै बाङ्गियो जस्तो लाग्यो है। ओके ल सिधा आउन खोज्दाखेरि यस्तो यस्तो हुँदो रहेछ है। ल ठिक छ। ल यो भनेको हाम्रो बेसमा के भएको, बेसमा ट्रायङ्गल भएको बेला पिरामिड हो, यसलाई के भन्छ, टेट्राहेड्रन, टेट्राहेड्रन हो। स्पेलिङ ठिक छ नि, ठिक छ है। ल टेट्राहेड्रन भयो। यसको बेसमा के छ, यो ट्रायङ्गुलर बेस छ है अहिलेको लागि हो। ट्रायङ्गुलर बेस भएकोले गर्दाखेरि यसलाई के भन्छन्, टेट्राहेड्रन। र हरेक पोइन्ट होइन एउटा कोमन भर्टेक्समा गएर, एउटा कोमन पोइन्टमा गएर लाइन जोडिरहेछ नि त, र यो पोइन्टहरूलाई के भन्ने गर्छौँ हामी, भर्टेक्स भन्छौँ नि। सो पिरामिडमा के हुन्छ, हरेक पिरामिडमा एउटा कोमन भर्टेक्स हुन्छ सबसे पहिला, ठिक छ। अब नेक्स्ट वान के हुन्छ, स्क्वायर पिरामिड। स्क्वायर पिरामिड कस्तो हुन्छ भन्दाखेरि बेसमा स्क्वायर हुन्छ हो, बेसमा स्क्वायर भयो, हामी यो पोइन्टमा लगाउँ है। हरेक पोइन्ट हरेक भर्टेक्सबाट त्यो पोइन्टमा लाइन जोड्दाखेरि, लाइन जोइन गर्दाखेरि यस्तो बन्छ हो, र यो पर्पेन्डिकुलर हाइट भयो, ठिक छ। यो बेस छ अहिलेको लागि, मुनि स्क्वायर छ, यो स्क्वायर भयो है, मुनि स्क्वायर छ र माथिपट्टि यस्तो आएछ के। एकछिन ल इक्जाम्पल हेर्दाखेरि ल अहिलेको लागि हामीले यो बुकलाई हामी पिरामिड मान्यौँ भने अहिले यो तल के छ, स्क्वायर सेप छ हो। अब स्क्वायर सेप छ भने यो यतापट्टिबाट पनि यसरी स्लाइन्टली गएको छ, यतापट्टिबाट पनि स्लाइन्टली, यतापट्टिबाट पनि स्लाइन्टली, यतापट्टि पनि स्लाइन्टली हाइट भएर एउटा माथि एउटा कमन पोइन्टमा आएर सबै जुटिरहेको छ, जोइन भइरहेको छ हो। अब त्यसरी जोइन भएर बस्यो भने के हुन्छ रहेछ, त्यो स्क्वायर पिरामिड। त्यस्तै गरी अब मुनि रेक्ट्याङ्गुलर भयो भने के हुन्छ, रेक्ट्याङ्गुलर बेस्ड पिरामिड है, ठिक छ। यसलाई के भन्ने भयो हामी, स्क्वायर पिरामिड, स्क्वायर पिरामिड। अब नेक्स्ट वान के हुँदो रहेछ, मुनि बेसमा, एकछिन है यहाँ ठाउँ पुग्दैन होला, मुनि बेसमा रेक्ट्याङ्गल भयो भने, अब मुनि बेसमा रेक्ट्याङ्गल छ र हरेक पोइन्ट यहाँ गएर मिट भइरहेको छ भने है, हरेक पोइन्ट यहाँ गएर मिट भइरहेको छ, अलिकति बाङ्गिन्छ है यो लाइन, ठिक छ। ल अब रेक्ट्याङ्गल छ भने यो साइड यो side opposite side equal हुन्छ हो। र यो रेक्ट्याङ्गुलर बेस पिरामिड भयो, ठिक छ। बेसमा के छ, यो रेक्ट्याङ्गल छ एउटा, सो यसलाई के भन्ने गर्छ हामी, रेक्ट्याङ्गल पिरामिड, ठिक छ, रेक्ट्याङ्गल पिरामिड है। अलि यहाँ ठाउँ नभएर अलिकति नराम्रो भयो। ल यो भएको हाम्रो रेक्ट्याङ्गुलर पिरामिड, ठिक छ।
अब रेक्ट्याङ्गुलर पिरामिड पनि भयो हामीसँग। पिरामिडको बारेमा हामी थाहा पायौँ कस्तो के के रहेछ हो। अब पिरामिडको यति कुरा थाहा पाउँदाखेरि हामी पिरामिडको चाहिँ के के कुराहरू फाइन्ड आउट गर्न सक्छौँ? त्यसो भए एरिया, बेस एरिया निकाल्न सक्छौँ, बेस एरिया निकाल्नुपर्छ। अर्को ल्याटरल सर्फेस एरिया निकाल्नुपर्छ, अर्को टोटल सर्फेस एरिया निकाल्नुपर्छ, अनि एउटा लास्ट वान फेरि भोल्युम पनि निकाल्नुपर्छ। ल, अब हामी त्यो कुराहरू सोल्भ गर्न लागौँ है त। त्यसो त्यो कुराहरू पहिला फर्मुला चाहिँ थाहा पाऊँ न त्यसो भए, अनि त्यसपछि हामी बल्ल क्वेसन गर्ने कि। ल, सुरुमा म एउटा पहिला पिरामिड बनाउँछु राम्रो खाले, अनि त्यसपछि त्यो पिरामिडबाट हामी सबै कुरा निकालौँ है त। ल, अहिले बेसमा हाम्रो के छ? एउटा स्क्वायर छ हो, यो एउटा स्क्वायर भयो, यो एउटा स्क्वायर, स्क्वायरको एउटा नेमिङ गरौँ न, एबिसिडी गरौँ है अहिलेको लागि, ठिक छ। एबिसिडी भयो, एबिसिडी। सेन्टर पोइन्ट अहिलेको लागि ओ मानौँ है, यो सेन्टरमा ओ भयो, ठिक छ। यहाँसम्म बुझ्नुभयो? एउटा पिरामिडको लागि बेसमा स्क्वायर छ। अब त्यसपछि हामी त्यो माथि पिरामिड बनाऊँ। पिरामिड बनाउँदाखेरि एट पोइन्ट, कुनै पोइन्टमा लगेर हरेक लाइनलाई जोइन गर्नु परिहाल्यो, ठिक छ है। ल, यो माथिको अलि एक्स्ट्रा आएको। ल, यो पोइन्टको नाम अहिलेको लागि मैले पी भने र यो सेन्टरबाट यहाँसम्म पुग्नेको पोइन्टलाई आर भने है, ठिक छ। यहाँबाट के हुने भयो? भर्टिकल हाइट निस्किन्छ हो, भर्टिकल हाइट निस्किन्छ। ल, यो फिगरमा हेर्नुहोस् है त, पीबाट ए अनि बी अनि फेरि पीमा यो यतापट्टिको फेस, त्यसै गरी पी अनि डी अनि सी उतापट्टिको फेस, फ्रन्ट फेसमा पी बी सी आउने भयो र ब्याक भ्यूमा पछाडिको फेसमा के हुन्छ? पिएडी हुने भयो, बुझ्नुभयो? अब यो छ भने यति फेसहरू भयो है पिरामिडको, अनि बेसमा चाहिँ के रहेछ? एबिसिडी। ल, अब यति थाहा छ भने अब हामी अगाडि गर्दाखेरि के के निकाल्नु पर्यो अब यो फिगरबाट? ल, अब यहाँ तपाईँहरूलाई यसको लागि भर्टिकल हाइट अहिलेलाई एच भनौँ, स्ल्यान्ट हाइट एल भन्ने है। ल, अब हामी चाहिँ त्यसो भए सुरुमा एरिया निकालौँ न, एरिया अफ अ बेस हो। बेसको एरिया के छ? स्क्वायर छ। स्क्वायर छ भने हामी स्क्वायरको के गर्ने? अहिलेलाई सपोज हामी साइड कति मान्ने? ए मान्दा पनि भयो होइन, ए मान्दा पनि भयो या एल मान्दा पनि भयो। अहिलेको लागि हामी ए नै भनिदिउँ न फर्मुलाको लागि। ल, एउटा स्क्वायरको कुनै साइड ए छ भने area of a base is equal to साइडको स्क्वायर हो भनेपछि ए को स्क्वायर हो, ए को स्क्वायर एल स्क्वायर त हो नि फर्मुला। ल, अब एरिया अफ बेस भन्दाखेरि एरिया अफ स्क्वायर एबिसिडी, एबिसिडीको एरिया नै के हुँदो रहेछ? बेसको एरिया। अब नेक्स्ट वान के छ? ल्याटरल सर्फेस एरिया हो। Lateral surface area, lateral surface area निकाल्दाखेरि के गर्नु पर्यो? ल्याटरल सर्फेस एरिया भनेको बेस छोडिदिने, बेस बाहेक है, यो बेस छ भने बेसको एरिया छोडिदिने, बाँकी वरिपरिको सबै ठाउँको एरिया निकाल्ने के। अब वरिपरि के छ? यतापट्टि ट्रायङ्गल, यता ट्रायङ्गल, उता ट्रायङ्गल, पछाडि ट्रायङ्गल, भनेपछि इच एन्ड एभ्री ट्रायङ्गलको एरिया यहाँ एकै ठाउँमा आउँछ। ती भनेको लेटरलवाला हो। लेटरलमा के गर्ने? बेसलाई छोडिदिने, बाँकी सबै सर्फेसको एरिया निकाल्ने। टोटल सर्फेस एरियामा चाहिँ के हुन्छ? ल्याटरलसँग बेस एरिया पनि जोडिदिने, एड गर्ने, अनि त्यसपछि टोटल सर्फेस एरिया पनि आउँछ। ल, अब योमा हामी चाहिँ ल्याटरल सर्फेस एरिया चाहिँ के गर्ने, कसरी निकाल्ने भन्दाखेरि सुरुमा हामी एउटा फेसको कुनै ट्रायङ्गल लियौँ, सरी, ल अहिले हामी यतापट्टिको ट्रायङ्गल लियौँ है। ल, ल्याटरल सर्फेस एरिया निकाल्नको लागि सुरुमा के भने मैले? एरिया अफ अ फेस हो, एरिया अफ अ फेस कुनबाट लियौँ भन्दाखेरि उतापट्टिको लियौँ भने ट्रायङ्गल के हुने भयो? पिसिडी, ठिक छ, ट्रायङ्गल पिसिडीको लागि हो। अब एरिया अफ ट्रायङ्गुलर फेसेस एकछिन है, यहाँ यसरी गऱ्यो भने एउटा फेसको मात्र आउँछ, फेसेस गऱ्यौँ भने सबै फेसेसको निकालौँ न। कतिवटा फेस छ? एउटा यता 2 3 4 हो, is equal to 4 times हो, किनकि सबै फेस त सेम हुने भयो, बराबर हुने भयो, किनकि सबै फेसको त पोइन्ट त कमन पोइन्ट पी छ भने अब त्यसो भए एउटा फेसको एरियासँग हामी 4 ले टाइम मल्टिप्लाई गऱ्यौँ भने आउँछ। भनेपछि अब एउटा राखौँ न त्यसो भए एरिया अफ अ फेस कुन राखौँ त्यो बेला ट्रायङ्गल पिसिडी राखौँ है अहिलेको लागि, ठिक छ। पिसिडी भन्नाले यो वाला फेस हो है, यो वाला फेस हो, उतापट्टिको फेस हो, ठिक छ। अब यो गऱ्यौँ भने 4 इन्टु, अब ट्रायङ्गल पिसिडी हेर्नुहोस् त, ट्रायङ्गल पिसिडीको एरिया कति हुने भयो? 1/2 into base into height हो। यो ट्रायङ्गल हेरौँ न, मैले ट्रायङ्गल पिसिडीलाई यहाँ राखेँ है अहिलेलाई। पिसिडी, सी र डीको बिचमा के छ? आर छ हो, अलिक बिचतिर भएन, आर छ हो, ठिक छ। यो ट्रायङ्गल यतापट्टिको फेसलाई राखेँ है। ल अब यसको भर्टिकल हाइट हामीसँग कति छ? एचले सिम्बलाइज गरेको छौँ हो, यो बिचतिर परेर फेरि। ल अब यसलाई हामी एचले सिम्बलाइज गरेको छौँ। मुनिको डिस्टेन्स ए भइ नै हाल्यो, साइड अफ अ बेस। अब यो ट्रायङ्गलको एरिया कति हुन्छ? 1/2 इन्टु बेस ए छ, हाइट एच छ भने हाम्रो फर्मुला के हुने भयो? 4 into 1/2 into A into H हो, is equal to 2 2 जा 4 भनेपछि 2AH हो, ठिक छ। ल्याटरल सर्फेसको भ्यालु कसरी हामी क्यालकुलेट गर्ने भयौँ भन्दाखेरि 2AH अहिलेको लागि है, ठिक छ। अब ल्याटरल सर्फेस एरिया भयो भने अब लास्ट वान हाम्रो के छ भने, लास्ट वान होइन, सेकेन्ड लास्ट वान है, टिएसए पनि क्यालकुलेट गर्नलाई सिकौँ न त्यसो भए। TSA is equal to CSA plus के गर्ने हामी बेस एरिया हो, is equal to CSA हाम्रो 2AH आयो, base area A square add गऱ्यौँ भने अहिले ए को मूल्य भने 2H plus ए है, ठिक छ। यो वाला फर्मुला भयो। या त ए स्क्वायर प्लस 2H पनि गर्न पायो कि यसरी पनि गर्न पायो, प्रायः चाहिँ यसरी नै गर्दा पनि सजिलो भयो कि यसरी पनि गर्दा भयो। ल यो भनेको हाम्रो टिएसए भयो। अब लास्ट वान एउटा भोल्युमको कुरा। भोल्युमको कुरा गर्दाखेरि के छ भन्दाखेरि कोनको जसरी हामी गरेको थियौँ नि, कोनमा जसरी हामी थाहा पाएको थियौँ कि तिनवटा कोनको भोल्युम बराबर एउटा सिलिन्डरको भोल्युम हुन्छ भने पिरामिडको पनि त्यस्तै त्यस्तै टाइपको छ। के छ भन्दाखेरि सेम त्यस्तै कन्डिसन के छ भन्दाखेरि तिनवटा पिरामिडको भोल्युम सम गऱ्यो भने एउटा क्युबोइडको भोल्युम हुन्छ। भनेपछि क्युबोइडको भोल्युमलाई तिन भागले डिभाइड गरिदियौँ भने क्युबोइडको भोल्युमलाई डिभाइड बाई 3 गऱ्यौँ भने पिरामिडको भोल्युम आयो हो। क्युबोइडको एउटा क्युबोइड यस्तो छ हो, अहिलेको लागि यो क्युबोइड छ हो, यो क्युबोइडको भोल्युम बराबर के हुन्छ? तिनवटा पिरामिडको भोल्युम। मैले अहिलेलाई बाहिरको लाइन मात्र बनाएँ। यो एउटा pyramid plus second one plus third one हो, तिनवटा पिरामिडको सम बराबर एउटा क्युबोइडको हुँदो रहेछ भोल्युम है। भोल्युममा चाहिँ अब त्यसो भए भोल्युम अफ अ क्युबोइड कति हो? एउटा क्युबोइडको भोल्युम कति हुँदो रहेछ? एउटा क्युबोइडको भोल्युम बराबर तिनवटा पिरामिडको भोल्युम छ भने एउटा क्युबोइडको भोल्युम चाहिँ एरियाको स्क्वायर हो, बेस एरिया। क्युबोइडमा के छ मुनि बेस छ, बेस स्क्वायर छ भने अब ए स्क्वायर इन्टु हाइट यसको एच गर्ने है। ल अब volume of a cuboid is equal to के भन्दैछ हामीसँग, एउटा यो थ्योरी नै छ, थ्योरी टाइप नै भनौँ या प्र्याक्टिकली तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। Volume of a cuboid is equal to volume of 3 pyramid भनेपछि therefore volume of one pyramid is equal to volume of a pyramid is equal to 1/3 times a square h हुने भयो। बुझ्नुभयो यो कुरा? ल यसरी चाहिँ हामी भोल्युम पनि फाइन्ड आउट गर्ने भयौँ। ल यो रहेछ हाम्रो पिरामिडको भोल्युम निकाल्ने तरिका हैन। भोल्युम चाहिँ हामी यहाँबाट थाहा पायौँ। अब ए स्क्वायरलाई हामी अहिलेको लागि यसलाई सर्ट फर्ममा लेख्दाखेरि 1/3 into base area बेस एरिया भनेर एले सिम्बलाइज हामी गरेको हुन्छौँ एरिया फाइन्ड गर्दाखेरि, इन्टु एच। अब एच भनौँ या एल भनौँ, अब त्यो तपाईँहरूको क्वेसनमा गिभन अनुसार हुन्छ। ल ठिक छ, अब यसरी हामी भोल्युम क्यालकुलेट गर्न सक्छौँ। अब बाँकी कुरा हामी क्वेसनको टाइप, न्युमेरिकल टाइप्सहरू क्वेसन हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। Okay, thank you class, have a good time, see you in the next video.